जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई। यो केटो चाहिँ अलि छ है भन्ने जस्तो चाहिँ मलाई लाग्थ्यो र उसले मलाई चिनेको थिएन, मैले पनि चिनेको थिइनँ। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। चाहिँ सलमान खानजी उहाँलाई भेट्यौँ, अनिल कपुरजी उहाँ, अजय देवगन सर, माधुरी दीक्षित, जोडी जुन हुनुहुन्छ हाम्रो, उहाँहरू जस्तै चाहिँ हाम्रो पनि जोडी प्रिया भन्ने तरिकाले चाहिँ फैलियोस् संसारभरि भन्ने प्रितम
त्यसपछि
भनेपछि प्रिया, प्रितम अनि
र आयुष।
प्रिया एकदमै हामीले नेपाललाई चिनाउनको लागि चाहिँ हामी सफल भयौँ र एकदमै त्यसमा खुसी लागिरहेको छ।
आयुष।
5-10 मिनट अगाडि चाहिँ मलाई यहाँ आज चाहिँ उदित नारायणजी आउनुहुन्छ है भनेर चाहिँ हल्ला आयो क्या कानमा। अनि त्यसपछि प्रितम तुमको कैसा लग रहा है आज र भन्नुभयो र मैले मुझको बहुत ही खुशी हो रहा है क्योंकि आप मेरा सपना आज पूरा हो रहा है मैले भने। र जादू तेरी नजर, खुशबू तेरा बदन, जादू तेरी नजर।
हातमा नाम लेखेर पठाउनुहुन्छ, अब तिमीले रिप्लाई दिऊ म मर्छु भन्नुहुन्छ।
हजुर,
म इन्डिया जस्तो ठाउँमा हामी दुईजना पुग्छौँ र त्यहाँ अगाडिसम्म बढ्छौँ र हामी सबै दर्शकहरूको मनमुटु चाहिँ लिन सक्छौँ भन्ने। तुझे देखा तो ये जाना सनम,
प्यार होता है दीवाना सनम, तू यहाँ से कहाँ
सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम।
तेरी मर जाए हम।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी अहिले हेर्दै हुनुहुन्छ र म सधैँको त होइन, आजको प्रस्तुता रहेको छु आयुष केसी। र आज हामीसँग एकदमै विशेष कलाकार हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ गुच्चा खेल्ने उमेरमा चाहिँ देशको नाम चम्काउनु भएको छ। उहाँलाई चाहिँ स्वागत गरौँ, आउनुहोस्। प्रितम आचार्य हुनुहुन्छ मेरो साथी, उसँगै खेल्ने, उसँगै फाइट खेल्ने, सबै गर्ने उसँगै, उसलाई चाहिँ welcome गर्न चाहन्छु। स्वागत छ प्रितमजी।
Thank you so much. र जसले पनि यहाँ मजाको टिभी हेरेर बस्नुभएको छ सम्पूर्ण दर्शकहरूलाई म एकदमै हार्दिक नमस्कार भन्न चाहन्छु
आज तपाईँको साथीको इन्टरभ्यू लिँदा कस्तो लागिरहेछ तपाईँलाई?
र एकदमै राम्रो लागिरहेको छ। र मेरो साथीले चाहिँ आज इन्टरभ्यू दिइरहेछ मेरो र एकदमै रमाइलो लागिरहेछ।
एकदमै रमाइलो लागिरहेछ। र यहाँ हामीसँग कृपाजी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति साइड बस्नु हुन अनुरोध गर्दछु, किनकि आज चाहिँ प्रस्तुता म रहेको छु भनेर मैले एकैछिन मजाक मात्र गरेको हो। र यो माइक चाहिँ म अहिले कृपाजीलाई चाहिँ दिन चाहन्छु।
सानो उमेरमा नेपालको नाम रोशन गर्न सफल हुनुभएको छ आयुष केसी, त्यसै गरी प्रितम आचार्य। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you so much.
के छ हालखबर?
एकदम ठिक छ।
एकदमै ठिक,
अब आज
आयुषले त कति राम्रो होस्टको काम गर्नुहुँदो रहेछ नि, यो सिक्नु भएको थियो कि थिएन पहिला?
हजुर म चाहिँ अब बोल्दा बोल्दै, अब यस्तो बोल्दा बोल्दै, अब इन्टरभ्यूहरूमा लिँदा लिँदै, अब सिक्दा सिक्दै अरूहरूको सुनाइबाट पनि यस्तो भएको हो भन्नुपर्छ।
कति राम्रो कन्फिडेन्स तपाईँको।
हजुर, यो चाहिँ हजुरहरूकै मायाले गर्दा हो भन्नुपर्छ।
प्रितम के छ हालखबर?
एकदमै ठिक छ। र अहिले चाहिँ एकदमै पढाइमा व्यस्त छु र यो त्यही भएर पनि अहिले अलिकति गानाहरू मेरो रिलिज भइरहेको छैन, त्यसको लागि सबै दर्शकहरूलाई एकदमै माफ माग्न चाहन्छु किनकि अहिले पढाइमा एकदमै एकदमै व्यस्त छु। मेरो एक्जाम आउन आँटेको छ, त्यसको लागि एकदमै तयारीमा छु।
दुईजना कोटमा कति निकै ह्यान्डसम देखिनु भएको छ है।
Thank you.
आज यहाँ हामी रेडियो कान्तिपुरले गरेको अवार्डमा कस्तो फिल भइरहेछ यहाँ आउनु पाउँदा?
हजुर, एकदमै रमाइलो फिल भइरहेको छ। पहिलो कुरा भनेको चाहिँ अब हाम्रो चाहिँ यो प्रोग्राम अर्गनाइज भएको छ सोल्टी होटलमा र एकदमै लजमा एकदमै राम्रो रहेको छ र यो होटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो प्रोग्राम गर्न हामीलाई सब साथ दिनुभयो, किनकि उहाँहरूकै ठुलो हात रहेको छ। र त्यसै गरी एकदमै रमाइलो भइरहेको छ, धेरै अग्रज व्यक्तित्वहरू आउनुभएको छ र आज भर्खरै हाम्रो पर्फर्मेन्स सकिसकेको छ, जुनमा चाहिँ प्रितमले जहाँ छन् बुद्धका आँखा र सन्देश आते गाएको थियो र मैले चाहिँ तुमीले र बिहान उठ्ने बित्तिकै भन्ने गीत गाएको थिएँ र हजुरहरूले सुन्नुभएको थियो होला सायद, किनकि रेडियो कान्तिपुरबाट चाहिँ हामी लाइभ आएको थियौँ, हजुरहरूले सुन्नुभएको होला भन्ने आशा गरेको छु। र एकदमै रमाइलो भयो, एकदमै एक्साइटेड पनि भयो र एकदमै डर पनि लागिरहेको थियो, किनकि धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो अगाडि र उहाँहरूको अगाडि चाहिँ पसिना छुटिरहेको थियो। अब अलिकति सानो गल्ती भयो भने के होला, अब एकदमै थुक निल्न गाह्रो भइरहेको, पसिना पसिना भइरहेको थियौँ। त्यही पनि यस्तै गर्दा पनि हजुरहरूको मायाले गर्दा हाम्रो आजको प्रस्तुति पनि एकदम राम्रो भयो। त्यसको लागि हजुरहरूको मायालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
ओके, प्रितमलाई कस्तो फिल भइरहेछ?
आज चाहिँ एकदमै मलाई एकदम रमाइलो फिल भयो र उसले भने जस्तै एकदमै अग्रज व्यक्तित्वहरू आउनुभएको थियो र मलाई पनि एकदमै डर लागिरहेको थियो, एकदमै पसिना छुटिरहेको थियो र अगाडि चाहिँ हाम्रो अग्रज आनी छोइङ डोल्माजी हुनुहुन्थ्यो र उहाँले पनि एकदमै हाम्रो गानाहरू सुनेर एकदमै रमाइलो मानिराख्नु भएको थियो र एकदमै रमाइलो भयो। एकदमै हाम्रो प्रोग्राम अहिले हाम्रो चाहिँ सकिसकेको छ र अहिले कार्यक्रम चल्दैछ र एकदमै रमाइलो भयो।
आफूले चाहिँ पर्फर्मेन्स कस्तो गरे जस्तो लाग्यो तपाईँलाई?
मलाई त अब मेरो हेराइबाट चाहिँ मैले राम्रै गरेँ जस्तो लाग्छ र अझै सिक्न बाँकी छ, अझै सिक्ने बाँकी छ, किनकि यतिले चाहिँ अलिक हुँदैन जस्तो लागिरहेछ, त्यही भएर अझै सिक्नु छ।
ओके, म्युजिक अवार्डमा यसरी तपाईँहरू दुईजनाले ड्युअल पर्फर्मेन्स दिनुभएको त पहिलो पटक होला है?
हजुर, हाम्रो चाहिँ म पहिला चाहिँ सुरसाल आइडलमा पनि थिएँ, त्यतिखेर पनि हामी त्यतिखेरदेखि चाहिँ पहिलो भेट हाम्रो भएको थियो र त्यहाँ पनि हामीले दुईवटा डुएट पर्फर्मेन्स गरेको थियौँ, के भन्ने हाम्रो समय भन्ने, त्यो चाहिँ अहिलेसम्मको हाम्रो डुएटमध्ये सबैभन्दा फेमस डुएट रहेको थियो। र त्यसपछि भनेको अब अहिले धेरै पछि कालो टोपी भात गाउँले उसले भने जस्तै, त्यसपछि अनि अहिले चाहिँ भनेको धेरै ग्यापिङ पछि चाहिँ हामीले डुएट गरेको हौँ, एकदमै रमाइलो भयो।
कालो टोपी भात गाउँले
जसो गर जे भन भन्ने गीत गायौँ र एकदमै
ओके, अब हामी तपाईँहरू दुवैजनाबाट नै गीत सुन्छौँ। तपाईँले भर्खरै पर्फर्मेन्स दिनुभयो तपाईँहरू दुईजनाले।
अलि लो स्केलमा है। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you so much.
कति जोस आएको जाँगर आएको है, अहिले भर्खर पनि त्यति मिठो स्वरले गाउनुभएको थियो, दर्शकहरूले एकदमै मन पराउनु भएको थियो।
अहिले चाहिँ अलि कोलाबोरेसन मिलेन, अहिले चाहिँ एक्कासी भन्नुभयो हजुरले, त्यही भएर यत्तिकै हामीले प्र्याक्टिसै नगरिकन अब थोरै केही इन्टरभ्यू लिँदा पनि प्र्याक्टिस त गर्नु नै पर्छ र अहिले भर्खरै झटमा भन्नुभयो, त्यही भएर अलिकति मिस्टेक भएछ। यही कमी कमजोरीलाई पनि अब सुधार गर्छौँ पक्कै पनि।
ओके, तपाईँहरू दुईजनाले एकअर्कालाई चाहिँ कहिलेदेखि चिन्नुभयो? फ्रेन्डसिप कसरी स्टार्ट भयो?
यो चाहिँ म सबै घटना भन्न चाहन्छु।
सुरसालाई
मैले चाहिँ पहिला सुरशालामा गएको थिएँ, हाम्रो बालगायन प्रतियोगिता, पहिलो बालगायन प्रतियोगिता सुरशाला आइडल। त्यसमा चाहिँ अब सबै एकदमै धेरै बाल प्रतिभाहरू चाहिँ हुनुहुन्थ्यो र त्यहाँ मैले गाएँ, पर्फर्मेन्स पनि दिएँ र अगाडि बढ्दै गएँ। त्यहाँ चाहिँ म कसरी गएको थिएँ भने अब सेलेक्ट भयो हुन्छु, नभए ठिकै छ भन्ने तरिकाले गएको थिएँ। तर त्यहाँ गएपछि चाहिँ मेरो चाहिँ प्रितमसँग भेट हुने जुरेको रहेछ र त्यतिखेर चाहिँ भर्खरै सिकिरहेका थियौँ, अहिले पनि त सिक्दैछौँ, सिक्न त कहिले इन्ड हुँदैन। र सिकिरहेको क्रममा चाहिँ प्रितमलाई मैले पहिलोचोटि देख्दाखेरि चाहिँ उसले गाएको थियो, देख्दाखेरि चाहिँ यो केटो चाहिँ अलि छ है भन्ने जस्तो मलाई लाग्थ्यो र उसले मलाई चिनेको थिएन, मैले पनि चिनेको थिइनँ। र त्यसपछि
र हामीले चाहिँ एउटा कमिटमेन्ट गरेको थियौँ दुवैजनाले कि
हजुर रेडियो नेपालमा चाहिँ यो चाहिँ पहिलोचोटि मिडियामा खुल्दैछ। रेडियो नेपालमा चाहिँ प्रितमले पहिलोचोटि त अब कम्पिटेटिभको रूपमै लिएका थियौँ र त्यहाँ प्रितमले चाहिँ तिमी टप 10 भित्र पुग्छौ, ल हेरौँ ल को पुग्छ भनेर त्यस्तै हिसाबले
हामीले त्यो चाहिँ एउटा लिएको थियौँ र
रेडियो नेपालमा। त्यसपछि हाम्रो पर्फर्मेन्स सकिसकेपछि हामी पछि त्यस्तो हिसाब लिने मान्छे चाहिँ अनि पछि हामी दुईजनाको डुएट हुन रह्यो र त्यहाँ पनि हामीले एकदम राम्रो
त्यसपछि चाहिँ हामी दुईजनाले एकदमै भन्नाले त्यो चिजलाई नमानिकन एकदमै आफू दुवैजना अगाडि बढ्ने दुई हजुर।
कम्पिटेटिभको हिसाबमा चाहिँ नलिकन चाहिँ हामीले चाहिँ हजुर अगाडि बढ्दै गयौँ र त्यसपछि राम्रो प्रस्तुति भयो र म लगायत हाम्रो दाईहरू हुनुहुन्थ्यो, सृजल दाई र आदित्य दाई, साथै ममता दिदी, उहाँहरू हुनुहुन्थ्यो र उहाँहरू पनि फाइनलमा पुग्न सफल हुनुभयो।
त्यसपछि चाहिँ हामीले लियौँ।
त्यसमा चाहिँ म फर्स्ट भएँ र ऊ सेकेन्ड भयो र एकदमै रमाइलो भएको थियो त्यो जर्नी पनि। र त्यसपछि चाहिँ इन्टरनेसनल जर्नी सुरु हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, किनकि त्यो चाहिँ लेखेकै रहेछ र भाग्यमा लेखिएको कुरा चाहिँ कहिले मेटिँदैन भन्ने कुरा सबैलाई थाहा नै छ। र त्यस भइसकेपछि मलाई थाहा थिएन कि म इन्डिया जस्तो ठाउँमा हामी दुईजना पुग्छौँ र त्यहाँ अगाडिसम्म बढ्छौँ र हामी सबै दर्शकहरूको मनमुटु चाहिँ लिन सक्छौँ भन्ने लागेको थिएन, तर पनि हामी सफल भयौँ र त्यसपछि हाम्रो जर्नी चाहिँ सारेगामापामा रह्यो र यस्तै गरी चाहिँ हामी साथी बन्न सफल भयौँ भनौँ।
कस्तो लाग्छ तपाईँहरूलाई यो फ्रेन्डसिप?
एकदमै रमाइलो र एकदमै राम्रो लाग्छ हामी दुईजनाको फ्रेन्डसिप।
मलाई चाहिँ कस्तो लाग्छ भने जुन हाम्रो एकदमै प्रसिद्ध जोडी महजोडी जुन हुनुहुन्छ हाम्रो, उहाँहरू जस्तै चाहिँ हाम्रो पनि जोडी प्रिया भन्ने तरिकाले चाहिँ फैलियोस् संसारभरि भन्ने, प्रितम
र
भनेपछि प्रिया, प्रितम अनि
र आयुष
प्रिया,
आयुष।
प्रिया।
यो चाहिँ मेरो दिदीको नामबाट पनि अलिकति मिल्छ, प्रिया मेरो दिदीको नामै।
ओके, अब तपाईँ चाहिँ, म चाहिँ तपाईँहरूलाई होइन सारेगम लिटल च्याम्प्सको एक्सपिरियन्स बारे सोध्छु होइन, कस्तो रह्यो त त्यहाँ हुँदाको एक्सपिरियन्स?
र त्यहाँ हुँदाको एक्सपिरियन्स चाहिँ एकदमै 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 राम्रो भयो। र हामी दुवैजनाले एकदमै प्र्याक्टिस गऱ्यौँ र दुवैजनाले हामी नेपाललाई चिनाउँछौँ भनेर एकदमै लागि परेको थियौँ र यो सफल पनि भयो। र एकदमै हामीले मिहिनेत गऱ्यौँ, अझै योभन्दा अझै राम्रो गर्ने भनेर अझै त्यसमा अलिक गऱ्यौँ र त्यसपछि एकदमै राम्रो हुँदै गयो हाम्रो पनि र उसको पनि एकदमै राम्रो राम्रो पर्फर्मेन्सहरू, मेरो पनि एकदमै राम्रोहरू र त्यस्तो हुँदै गयो। र एकदमै हामीले नेपाललाई चिनाउनको लागि चाहिँ हामी सफल भयौँ र एकदमै त्यसमा खुसी लागिरहेको छ।
डर साथै उसले भने जस्तै डर पनि एकदमै थियो, एकदमै कन्फिडेन्टका साथ गएका थियौँ र त्यहाँको कम्पिटेटिभ देखेर चाहिँ पहिला चाहिँ मैले होप चाहिँ लुज गरेको थिएँ, किनकि उहाँहरू जस्तो सिकेको एकदम प्र्याक्टिस गरेको हामी थिएनौँ, हामी जस्ट बिगिनर थियौँ र उहाँहरू चाहिँ अब सिक्न त सिकिँदैन, कहिले पनि इन्ड हुँदैन भने जस्तै उहाँहरूले पनि सिक्दै हुनुहुन्थ्यो, त्यही पनि उहाँहरूको जत्रो प्लेटफर्मसम्म चाहिँ हामी पुगेको थिएनौँ, सिक्दै गएको थियौँ, एकदमै नर्भस थिएँ र आफ्नो देशलाई चाहिँ चिनाउनु भनेर गएका थियौँ, सफल भयो जस्तो चाहिँ मलाई लाग्छ र एकदमै रमाइलो भयो।
र
अगाडि बढ्दै गयौँ, जजेसहरूलाई सेलिब्रेटिजहरूलाई भेट्यौँ, एकदमै ठुलो ठुलो सेलिब्रेटिजहरूलाई, र त्यो पनि एकदमै बेस्ट मोमेन्ट रहेको थियो। धेरै कुरा सिक्न मिलेको छ।
को को सेलेब्सहरूलाई भेट्नुभयो तपाईँहरूले भनिदिनुहोस् त।
सेलेब्स पहिला सुरु चाहिँ सलमान खानजी उहाँलाई भेट्यौँ, अनिल कपुरजी उहाँ, अजय देवगन सर, माधुरी दीक्षित जी र उहाँसँगै हाम्रो विद्युत जामवाल जुन चाहिँ कमान्डो 3मा अहिले खेल्दै हुनुहुन्छ, हजुरहरूले हेर्नुभएको होला, कुमार सानु दा उहाँ पनि हुनुहुन्थ्यो र उहाँसँगै हामीले पर्फर्मेन्स गरेको थियौँ, पर्फर्म त गरेको थियौँ उहाँसँग एक्टिङ गर्दै।
सलमान खान, त्यसपछि कुमार सानुजी, उदितजी पनि आउनुभएको थियो र उहाँ चाहिँ एकदमै मेरो फेभरेट सिङ्गर र उहाँलाई भेट्न पाएकोमा पनि एकदमै त्यति बेला एकदमै म डराएको थिएँ। त्यति बेला त्यो उहाँको अगाडि पर्फर्मेन्स दिँदाखेरि एकदमै नर्भस भइरहेको थिएँ र सुरुमै मेरो पर्फर्मेन्स थियो, किनकि एकदमै म उहाँको एकदमै ठुलो फ्यान र टिभीमा पनि एकदमै उहाँहरूलाई स्वागत गरेको त्यो सिन पनि देखाएको थिएँ, एकदमै त्यति बेला रमाइलो लाग्यो। र सुरुमा चाहिँ त्यसको अलिकति एउटा घटना सेयर गर्न चाहन्छु र त्यो अलिकति टिभीमा देखायो कि देखाएन त्यसमा अलिक कन्फ्युज छु म होइन। र सुरुमा चाहिँ मलाई चाहिँ थाहा थिएन क्या, त्यसपछि चाहिँ यो प्रोग्राम स्टार्ट हुनुभन्दा 5-10 मिनट अगाडि चाहिँ मलाई यहाँ आज चाहिँ उदित नारायणजी आउनुहुन्छ है भनेर चाहिँ हल्ला आयो क्या कानमा। अनि त्यसपछि अनि त्यो चाहिँ मलाई त्यस्तो त लागिरहेको थियो, तर झुक्क्याउनु भएको जस्तो पनि लागिरहेको थियो मलाई। अनि त्यसपछि ल ल प्रितम तिमी फुल रेडी गर, तिम्रो एकदमै स्पेसल गेस्ट एकदमै फेभरेट पर्सन आउँदै हुनुहुन्छ र एकदमै तिमी फुल रेडी गर भनेर मलाई भन्नुभएको थियो। र त्यति बेला पनि मलाई थाहा थिएन कि आउनुहुन्छ कि आउनुहुँदैन। त्यति बेला शान सर आउनुभयो गेटबाट, एकदमै म शान सरलाई पनि हामीले देखिरहेको थियो, तर यत्रो स्वागत किन गर्नु पऱ्यो भन्दा अलिकति म कन्फ्युज भइरहेको थिएँ। र उहाँले चाहिँ उदित नारायणजीको आवाज लिएर आउनु को क्यारिकेचर गरेर चाहिँ आउनुभयो र मलाई सुरुमा त उहाँले क्यारिकेचर गर्दाखेरि साँच्चै आउनुभयो जस्तो लागिरहेको थियो, तर उहाँ एन्टर हुँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्यो। र त्यसपछि चाहिँ फेरि पनि उहाँ जजको सिटमा जानुभयो र त्यसपछि चाहिँ मलाई लागिरहेको थियो अब चाहिँ पक्कै पनि आउनुहुन्छ है भनेर त्यस्तो चाहिँ लागिरहेको थियो। त्यसपछि चाहिँ सबैजनाले त्यो पोस्टर मैले झलक्कै त्यो आँखाबाट चाहिँ देखेको थिइनँ कि त्यो पोस्टर उदितजीको पोस्टर माथि जुरीहरूले त्यो लाउनु भएको थियो क्या। अनि त्यो चाहिँ त्यसपछि अब चाहिँ पक्का पनि आउनुहुन्छ है भनेर त्यसरी लागिरहेको थियो। त्यो चाहिँ उहाँ चाहिँ गेटबाट आउनुभयो र गाउँदै आउनुभयो, नाच्दै आउनुभयो, एकदमै खुसी लाग्यो र भन्नाले मलाई एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो, सपना पुरा भयो मेरो। अनि त्यसपछि उहाँ आएपछि एकदमै खुसी भएँ। अनि त्यसपछि उहाँलाई माला लगाइदिएँ, एकदमै स्वागत गरेँ र स्वागत गरेपछि चाहिँ उहाँ चाहिँ मलाई सोध्नुभयो, प्रितम तुमको कैसा लग रहा है आज र भन्नुभयो। र मैले मुझको बहुत ही खुशी हो रहा है क्योंकि आप मेरा सपना आज पुरा हो रहा है मैले भने र एकदमै खुसी भएँ म। त्यति बेला एकदमै मलाई म कामिरहेको थिएँ पुरा। अनि त्यसपछि उहाँ सिटमा जानुभयो, एकदमै खुसी लाग्यो र सुरुमा मेरो पर्फर्मेन्स आयो, त्यसपछि म एकदमै डराएँ र त्यसपछि के अरे जादु तेरी नजर एकदमै राम्रो भयो त्यो गाना र उदितजीले पनि एकदमै राम्रो कमेन्ट दिनुभयो र अमाल सरले पनि आजसम्म मैले यो गानाको कभर सुनेको चाहिँ आज सबभन्दा राम्रो तिम्रो लाग्यो उदितजी बाहेक भनेर भन्नुभयो र एकदमै सबै जजेसहरूलाई पनि सम्झेको छु, सबै सेलिब्रेटीहरूलाई पनि एकदमै सम्झिरहेको छु र एकदम मिस गरिरहेको छु उदितजीलाई पनि, एकदमै मजाको हुनुहुन्छ उहाँ र एकचोटि फेरि पनि भेट्न मन लागिरहेछ उहाँलाई र मौका मिल्यो भने चाहिँ भेट्नेछु।
ओके, अब उदितजीको जादु तेरी नजर यो गीत सुन्छौँ है त हामी।
जादू तेरी नजर, खुशबू तेरा बदन, जादू तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर, तू हाँ कर या ना कर, तू है मेरी किरण, तू है मेरी किरण, जादू तेरी नजर, खुशबू तेरा बदन। Thank you.
कति मिठो स्वर है। अब आयुष पनि गाउने हो कि त अर्को नेक्स्ट गीत?
हजुर, मैले चाहिँ अब भनेको धेरै गीतहरू प्रस्तुत गरेको छु, हजुरहरूले पनि देख्नुभएको छ। र
तुझे देखा
तो ये जाना सनम, प्यार होता है दीवाना सनम, तुझे देखा तो ये जाना सनम, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम, तुझे देखा तो ये जाना सनम।
कति मिठो स्वर। तपाईँहरूले सारेगमको त्यो सेटलाई होइन, त्यो माहौललाई कतिको मिस गर्नुहुन्छ अहिले?
एकदमै मिस गरिरहेको छु, दुवैजनाले एकदमै मिस गरिरहेको छौँ। त्यो मञ्चलाई मात्र नभएर हामीलाई सिकाउने गुरुहरू जुन ब्याक स्टेजबाट पछाडिबाट हामीलाई सिकाइरहनु भएको थियो, हाम्रो Anand sir, Anuj sir, Raj sir, हाम्रो प्रतिभा म्याम, हाम्रो कन्टेस्टेन्ट म्यानेजर सम्पूर्णले, हजुर सम्पूर्णलाई, हजुर।
र जिटिभीको पुरा टिमलाई, सबै टिमलाई नै।
त्यसै गरी जजेसहरू, हाम्रो जुरीहरू, 30 जुरी, ग्रान्ड जुरी र उहाँहरूबाट पनि कहिलेकाहीँ कन्ट्याक्ट हुने गर्छ, उहाँहरूसँग नि हुने गर्छ। र हाम्रो फराज सर हुनुहुन्छ, उहाँको चाहिँ कमान्डो 3मा चाहिँ एउटा गीत आएको छ तेरा बाप आया भन्ने, त्यो गीत पनि हेरिदिनु होला, रमाइलो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। एकदमै राम्रो गाउनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अग्रजबाट एकदमै धेरै हामीले सिक्न मिल्यो, म मात्र नभएर हामी कन्टेस्टेन्टबाट धेरै कुरा सिक्न पायौँ कि के हुने हो, कस्तो हुन्छ र भविष्यमा गएर के गर्नुपर्छ, कस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले जान्यौँ र एकदमै रमाइलो भयो। सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब अरू कुरा त छँदैछ, धेरै आफ्नो बारेमा चाहिँ र म्युजिकको बारेमा चाहिँ ज्ञान लिन पायौँ, सिक्न पायौँ, त्यो चाहिँ एकदमै भाग्यमानी ठान्दछौँ।
यति धेरै ह्यान्डसम हुनुहुन्छ दुईजना होइन, तपाईँहरूको चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
अलिकति छैन त्यो चाहिँ, पछि गएर बनाउनुपर्छ।
छैन,
आयुषको नि
पछि गएर बनाउनु पर्छ कि अहिले छ। मेरो खासै त्यस्तो चाहिँ हुनुहुन्न। मेरो गर्लफ्रेन्ड भनेको
हुनुहुन्न।
मिल्ने साथी।
मिल्ने साथी भनेको त्यस्तो चाहिँ हुनुहुन्छ, फ्यान्सहरू हुनुहुन्छ, अब मलाई मन पराउने दर्शक श्रोताहरू हुनुहुन्छ, एकदमै उहाँहरूले मन पराउनुहुन्छ। अब गर्लफ्रेन्ड भनेर त्यस्तै खालको चाहिँ हुनुहुन्न। र अब भोलि पर्सि सँगै डिस्कस गरेर चाहिँ बनाउनु पर्छ।
अब एउटा कुरा चाहिँ अलिकति यसमा यो गर्लफ्रेन्ड भनेको चाहिँ अलिकति यहाँ नेगेटिभ सोच्नुहुन्छ होइन, तर गर्ल भनेको चाहिँ केटी र फ्रेन्ड भनेको साथी, त्यसमा केही पनि त्यो नै छैन। र त्यसमा गर्लफ्रेन्ड त सबै मेरो स्कुलको सबै साथीहरू गर्लफ्रेन्डै हो र त्यसमा त
बोयफ्रेन्ड चाहिँ
ओके, गर्ल्सहरूको फ्यानहरूको मेसेज चाहिँ कस्तो आउँछ तपाईँहरूलाई?
र त्यो चाहिँ एकदमै राम्रो आउँछ। र कुनै बेला र एउटा कुरा पनि म भन्न चाहन्छु कि म अहिले पढाइमा एकदमै व्यस्त छु र त्यसपछि र म अलिकति हजुरहरूको मेसेज रिप्लाई गर्न सकेको छुइनँ भने एकदमै क्षमा माग्दछु। र अहिले अलिकति गाह्रै भइरहेछ र त्यसको लागि एकदमै सरी भन्न चाहन्छु सबै सम्पूर्ण नेपाली सबैजनाले एकदमै र एकदमै राम्रो राम्रो लेख्नुहुन्छ र कोही कोहीले चाहिँ I'm your big fan भनेर भन्नुहुन्छ। म एकदमै उहाँलाई चाहिँ एकदमै thank you भन्छु
अनि तपाईँले के रिप्लाई गर्नुहुन्छ त्यसपछि?
र thank you so much. अझ यसरी नै सपोर्ट गर्दै जानु होला, हजुरको सपोर्ट यहाँसम्म आइपुगेको छु, यसरी नै सपोर्ट गर्नु होला भनेर भन्छु। र त्यस्तो स्कुलमा त साथीहरूले त्यस्तो म्यासेज गरिरहेको हुन्छ, त्यसमा त त्यस्तो
आयुषको चाहिँ?
मेरो पनि त्यस्तो नै हो। अब हातमा नाम लेखेर पठाउनुहुन्छ, अब तिमीले रिप्लाई दिऊ म मर्छु भन्नुहुन्छ।
हजुर
अब त्यस्तो भन्दा पनि उहाँहरूलाई चाहिँ यस्तो नगर्नुहोस्, म पक्कै पनि हजुरहरूलाई फोन गर्छु, भ्याएसम्म म हजुरहरूलाई रिप्लाई दिने कोसिस गर्छु। अब त्यस्तो छँदैछ, तर धेरै भनेको चाहिँ तिम्रो पब्जीको अकाउन्ट के हो भन्नु मलाई पठाउनु सोध्नुहुन्छ।
यस।
एकदमै पब्जीको अकाउन्ट के हो,
मलाई चाहिँ एकदमै मलाई चाहिँ फ्री फायरको अकाउन्ट के हो भनेर र म चाहिँ एउटा कुरा भन्न चाहन्छु कि
पब्जीको अकाउन्ट, फ्री फायर यस्तो के के हो तिम्रो भन न, हामी डुयो खेल्नुपर्छ, चिकन डिनर यस्तो यस्तो भन्नुहुन्छ।
स्क्वाड म्याच हान्नुपर्छ भनेर त्यस्तो म्यासेजहरू लेख्नुहुन्छ र एकदमै त्यसमा चाहिँ खुसी लाग्छ सबैजनाले। र मेरो फ्री फायरको अकाउन्ट पनि छ र त्यसमा खेल्न सक्नुहुन्छ।
मेरो चाहिँ एकदमै गाह्रो नाम रहेको छ, निन्जा आयुष भन्ने छ। अब पहिला अलिकति त्यो कस्तो कस्तो रेखाहरू पनि रहेको छ, त्यो चाहिँ अलिक
मेरो चाहिँ लिजेन्ड प्रितम भन्ने छ र मेरो पनि स्टाइलमा अलिकति स्टाइलमा लिएको छु र त्यस्तो खेल्न त आउँदैन, त्यही पनि ट्राई गर्छु, सबैजनासँग खेल्छु। मेरो फ्यान्सहरूले मलाई रिक्वेस्ट पठाउनुहुन्छ र म खेल्छु। र सुन जस्तै
भर्खरै भर्खरै स्टार्टिङ, अब स्टार्टिङलाई चाहिँ अब जिस्काएर नुब भनिन्छ, त्यसपछि अलिक प्रो, अनि त्यसपछि ह्याकर।
हजुर, अनि त्यसपछि ह्याकर। र अहिले चाहिँ म न नुबमा छु न प्रोमा छु, ठिक्कको मिडियममा। र
म चाहिँ खेल्दिनँ खासै, त्यही पनि कहिले काहीँ।
म पनि त्यस्तो बढी त खेल्दिनँ, त्यही पनि ठिकै हो। र म चाहिँ हजुरलाई सबै दर्शकहरूलाई के भन्न चाहन्छु कि म चाहिँ एकदमै मेरो चाहिँ दुईवटा टुर भइसकेको छ र त्यो चाहिँ मेरो हङकङको भइसकेको छ, हङकङ गइसकेको छु। एकदमै त्यहाँको मैले फुडहरू चेक गरेँ, एकदमै मिठो थियो त्यहाँको। र त्यहाँ चाहिँ बढी जसो चाइनिज फुडहरू चाहिँ बढी हुन्छ र एकदमै सुरुमा त चपस्टिकले खान अलिकति गाह्रै भयो, त्यसपछि चाहिँ अलिकति ट्राई गर्दा गर्दै भयो। र त्यसपछि साउथ अफ्रिकामा पनि गएको थिएँ, यो जिटिभी सारेगामपा लिल च्याम्प्सले नै मलाई लग्नुभएको थियो। र अबको चाहिँ मेरो अमेरिका र अनि त्यसपछि लन्डन र त्यसपछि अरू एकदमै धेरै कन्ट्रिजहरूको चाहिँ अफर आइरहेको छ। र अहिले चाहिँ एकदमै पढाइमा व्यस्त छु र त्यसपछि चाहिँ म सबै यो एटेन्ड गर्नेछु र एटेन्ड एकदमै गर्नेछु। र यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, हामी दुवैजनालाई सपोर्ट दिनु होला। र
ओके, आयुषले 1000 जुनीसम्ममा गीत पनि गाउनुभएको छ है, फिल्ममा गीत। कस्तो रह्यो त फिल्ममा गीत गाउँदाको एक्सपिरियन्स?
एकदमै रमाइलो भयो र हजुरहरूले भने जस्तै एकदमै रमाइलो भयो, एक्सपिरियन्स रमाइलो थियो। र ओरिजिनल सिङ्गर उदय सोताङ सर पनि उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ के भन्नुभएको थियो भने मैले तिमीभन्दा अगाडि धेरैजना मान्छेहरूलाई चाहिँ रिजेक्ट गरेको छु र अब तिम्रो सुनेर चाहिँ म फैसला गर्छु भनेर भन्नुभएको थियो, डिसाइड गर्छु भनेर। अब मलाई डर लागेको थियो, अब म चाहिँ के हुने हो, सेलेक्ट हुने हो कि होइन भनेर त्यसपछि डर लागेको थियो। त्यो पनि उहाँलाई मेरो आवाज राम्रो लाग्यो। त्यसपछि म फिल्ममा गाउन सकेँ र मेरै साथी मेरो मित्र अनुभव रेग्मी पनि त्यहाँ थियो। ऊ चाहिँ एकदमै अब उसको र मेरो इन्ट्री भनेको चाहिँ पहिला काउकुतीबाट सुरु हुन्छ यस्तो यस्तो गर्दै र त्यसपछि एकदमै रमाइलो रहेको थियो। उसले पनि बसेर हेऱ्यो, मेरो हेऱ्यो, एकदमै रमाइलो गर्यो, उसले पनि इन्जोय गर्यो। र उसको मम्मी कविता रेग्मीजी उहाँ पनि हुनुहुन्थ्यो र उसको बाबा, उहाँको बाबाको नाम चाहिँ अलिकति याद छैन उसको, त्यही पनि उहाँले गर्दा नै यो अपर्च्युनिटी मैले पाएको हुँ। उहाँलाई धेरै धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र यदि उहाँले अहिले हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि, उहाँको फ्यामिलीलाई पनि नमस्ते भन्न चाहन्छु। र एकदमै अनुभव र मेरो पहिलोचोटि मिलनमै हाम्रो चाहिँ मुन्देको कमेडी क्लबमा चाहिँ मिलन भएको थियो पहिलोचोटि र त्यहाँबाट पनि हामी एकदमै पक्का दोस्त बन्न सफल भयौँ र रमाइलो भइरहेको थियो। त्यसपछि उसको फिल्ममा पनि गाउन आवाज दिन अवसर पायौँ र एकदमै रमाइलो भयो एक्सपिरियन्स। र अब मलाई चाहिँ लाग्छ हजुरको मनमा चाहिँ आयुषले चाहिँ यो गीत गाइँदै हुन्थ्यो जस्तो लागेको छ होला।
पक्कै पनि लागिरहेछ मलाई।
म पक्कै पनि गाउनेछु र मैले कहीँ पनि नछुटाएको गीत मेरो बेस्ट अहिलेसम्मको। सबै अरू गीत त छँदै छ, अरू एकदमै राम्रो रहेको सबै गीत राम्रो छ, तर यो मेरो एकदम फिल्म अनुभवसँगको भएर होला, अनुभव एकदम राम्रो अनुभव भयो अनुभवसँगको, र त्यही गीत अहिले गाउन चाहन्छु। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। Thank you so much.
के कति मिठो स्वर। तपाईँहरू दुवैजनाको साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।